अहिले हेर्नु न जेनजी कति वर्षको, 73-74 वर्षकोले त म जेनजी भनिरहेका छन् भने
भनिराख्नु भएको छ। लालबाबु सरलाई मान्ने कि नमान्ने जेनजी?
म जेनजी पुस्ता होइन,
तपाईँ युवा नेता त हो नि।
विचारले युवा पनि हो। कन्ट्रोल गर्न नसकिएकै हो। सत्ता र सरकार फरक दिशामा गएकै हो।
जनतासँग तपाईँको सम्बन्ध टाढेको पनि हो।
जनतासँग एक दिन एउटा कुरा गर्छन्, अर्को दिन अर्को कुरा गर्छन्,
विचार स्थायी त हुँदैन।
स्थायी त हुँदैन। यही हो अल्लारेपन।
अहिलेको यो नयाँ शक्ति, वैकल्पिक शक्तिलाई पनि त्यही भित्र क्याटेगोरीभित्र राख्न खोज्नु भएको तपाईँले। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व मन्त्री, राजनीतिमा एकदमै अनुभवी व्यक्तित्व। हामीसँग चाहिँ आज विशेष अहिलेको राजनीतिक चहलपहलको विषयमा, वर्तमान राजनीतिक परिस्थितिको विषयमा हामी छलफल गर्नको लागि उहाँसँग चाहिँ हामी छलफल गर्नेछौँ। सबभन्दा अगाडि लालबाबु पण्डित कमरेडलाई हार्दिक स्वागत छ हजुरलाई।
धन्यवाद।
सर के छ, आराम हुन्छ है?
ठिक छु।
यो ठ्याक्कै हजुरको चाहिँ महाधिवेशन पनि सकाउनु भयो हजुरहरूले, अलिक फुर्सद भएको अवस्था हो यतिखेर होइन, अलिकति समीक्षा गरिदिनु नि सर, यो महाधिवेशन कस्तो भयो एमालेको?
नेकपा एमालेको 11औं महाधिवेशन
हजुर हो,
गौरवपूर्ण रूपले सम्पन्न भएको छ।
ए हजुर हजुर,
महाधिवेशनमा प्रतिस्पर्धा गर्दाखेरि जित्नु हार्नु स्वाभाविक कुरा हो र यसपटक हामीले इलेक्ट्रोनिक भोटिङ प्रणालीमा
एकदम एकदम हो, हजुर हजुर, भोटिङ गर्नुभयो,
चाहिँ गएर मतदान गरेर परिणामलाई जसले जति मत पाए
हजुर हजुर,
त्यसको सबै सार्वजनिकरण गरिसकेका छौँ।
एकदम एकदम। यो अलिक प्रविधिमा ढिला सुस्ती भएन सर?
अब ढिला सुस्ती भन्नाले हामीले नै सबभन्दा पहिला महाधिवेशन गरिरहेका छौँ, समयभन्दा अगाडि गरिरहेका छौँ हो।
हजुर हो,
कुनै पनि राजनीतिक पार्टीले आफ्नो समयमा महाधिवेशन गरिरहेको छैन वा गर्दाखेरि पनि विधि पुर्याउन मात्र गरिरहेका छन्, होइन?
छैन हो, एकदम,
त्यसकारणले गर्दाखेरि नेकपा एमाले लोकतान्त्रिक र संवैधानिक कानुनी कुरालाई मानेर आफ्नो राजनीतिक यात्रा सङ्गठनिक निर्माण र अझै भन्ने हो भने सम्पूर्ण कुरा पारदर्शी रूपमा चाहिँ गरेर हामी अगाडि बढ्दैछौँ।
हजुर हजुर, हजुर हजुर,
त्यसै कारणले गर्दाखेरि अब हामी ठिक बाटोमा हिँड्यौँ,
हजुर हजुर,
पार्टी बलियो बन्छ,
एकदम,
जनअपेक्षित बन्छ, प्रतिस्पर्धी पनि बन्छ।
हजुर हजुर,
किनभने संसदीय प्रणालीमा त जनताको बीचमा पनि अनुमोदन हुनुपर्ने भएकोले गर्दा प्रतिस्पर्धी पनि बन्नु पर्यो।
हजुर हजुर। लालबाबु सर, अलि हजुरले जस्तो महाधिवेशनमा चाहिँ एकदमै पारदर्शीको कुराकानी गर्नुभयो होइन, महाधिवेशनमा पनि अलिकति चाहिँ अब जस्तो सामाजिक सञ्जालमा बाहिर निस्किँदाखेरि अलिकति चाहिँ अब त्यहाँनिर भित्र पनि अब यो मासु भातको कुरा नै आउँछ चुनाव भनेपछि, अलिकति अब यो कुराहरू पनि अलिकति सामाजिक सञ्जालमा बाहिर आयो नि त।
त्यसै कारण
यो के छ, क्लियर एकदम ट्रान्सपरेन्सी नै छ कि अलिक चलखेल भएको अवस्था हो?
अब एउटा कुरा के हो भने तपाईँ हामी नै घरमा हेऱ्यौँ भने अहिले तरकारी भन्दा चाहिँ कुखुराको मासु सस्तो छ,
हजुर हो,
हो। त हामीले स्वस्थकर खाना पनि खुवाउनु पर्यो
एकदम हो,
र सस्तोमा पनि खुवाउनु पर्यो र एकजनालाई खुवाउने कुरा त होइन नि, झन्डै 3500देखि 4000 मान्छेले महाधिवेशनमा खाना खाने हो।
हुँदैन। तर त्यो खिचेर स्टन्टबाजी त गर्नु जरुरी थिएन होला नि।
अब कसले खिचेर, किनभने पत्रकार मित्रहरू पनि जान्नु भएको थियो है, कसले खिचेर स्टन्टबाजी गरे त्यो जरुरी नै छैन। किन भन्दा नि अहिले पहिलाको जस्तो
हजुर,
दसैँ वा चाड कुरेर मासु खाने बेला हो
त्यो त अवस्था होइन सर।
होइन नि। अनि 4-4 5-5 दिनसम्म खाँदा
हजुर,
कुनै दिन कुखुराको मासु खायो भने अनि महाधिवेशन भोकभोकै बसेर गर्नुपर्ने, अनि स्वास्थ्यलाई ख्यालै गर्नु नपर्ने,
हजुर,
आफूले जति खाँदा पनि हुने, अरूले खाएको देख्नै नहुने। ल भन्नु न तपाईँ पत्रकार मित्रहरू, घरमा वा अन्यत्र गरेर हप्तामा कति छाक मासु खानुहुन्छ?
लगभग हामी त नर्मल्ली तपाईँको दुई तिनचोटि भन्नुहुन्छ, धेरै त खाइन्न होइन,
2-3 चोटि खानुहुन्छ। बोलाएको ठाउँमा जानुभयो भने त
अलिक बढी नै खाइन्छ।
खाइन्छ नि, हो, अछुत त बन्नुहुन्न नि।
एकदम।
तर नर्मल खाना, सामान्य खाना र अझै भन्ने हो भने त्यत्रो 3500 4000 को खाना खाँदा कति त बिरामी अवस्थामा पनि हुन्छ नि, के चिज खानु हुने के चिज खानु नहुने हुन्छ नि।
हजुर, एकदम।
मलाई भन्नुहुन्छ म फ्राई चिज खान्न,
हजुर हजुर,
आलु खान्न,
स्टिम मात्रै हो तपाईँ?
स्टिम खान्छु।
हजुर हजुर।
म भात खान्न, रोटी खान्छु कि च्याख्ला खान्छु, होइन?
लालबहादुर सर, अलिकति हामी मेन्डेटरी कुराकानी गर्दाखेरि यो हजुरले सुरुमा लोकतान्त्रिक भन्ने शब्द युज गर्नुभयो होइन, अलिकति समावेशी भएन नि, रिजल्ट त समावेशी आएन नि त, अलिकति सबैले समेटेन नि त।
पार्टी समावेशी छ कि छैन भन्ने हो भने कि खुला कोटा छ कि त समावेशी कोटा छ, हो।
एकदम।
आदिवासी जनजातिको निम्ति अलग्गै कोटा छ, महिलाको निम्ति अलग्गै छ, मधेसीको अलग्गै कोटा छ, मुस्लिमको कोटा अलग्गै छ, त्यो भित्र थारूको कोटा अलग्गै छ, होइन?
महिलाको लागि पनि छ, महिला तर महिला नै आएन कि एकजना भन्दा पनि। हजुर
अझै भन्नुहुन्छ भने हिमालीतिर चाहिँ विकट क्षेत्र जो छ नि त्यसको कोटा छ, 40 वर्षभन्दा मुनिको कोटा थपिएछ भने यो समावेशी नभए के समावेशी हो?
हजुर हो, एकदम। तर भोटिङको आधारमा तपाईँको नतिजा त अनि त्यो हिसाबले सबैलाई समावेश गर्ने गरी आएन नि त।
सबैलाई समावेश गर्ने गरी आएको छ। महिला
महिलामा जम्मा एकजना हुनुहुन्छ, महिलामा
टुप्पोमा मात्रै हेरेर त भएन नि, 34% महिला आएको छ,
34% आएको छ।
34% महिला आएको छ, 17-18% जनजातिको आएको छ, 10% जति मधेसीको आएको छ, 4-5% थारूको आएको छ, 4-5% मुस्लिमको आएको छ,
भनेपछि यो नतिजाबाट सन्तुष्टि हुनुहुन्छ।
अनि 15% त 40 वर्षभन्दा मुनिको। अहिले नवयुवा पुस्ता भन्छ नि,
हजुर हो,
अथवा त्यसलाई जेनजी पुस्ता भने पनि भयो।
40 भन्दा मुनिको अलि जेनजी नै कमै होला
अहिले हेर्नु न जेनजी कति वर्षको, 73-74 वर्षकोले त म जेनजी भनिरहेका छन् भने
भनिराख्नु भएको छ। लालबाबु सरलाई मान्ने कि नमान्ने जेनजी?
म जेनजी पुस्ता होइन,
तपाईँ युवा नेता त हो नि।
विचारले युवा पनि हो, विचारले युवा पनि हो। नेकपा एमाले भित्र प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्ने जसको संस्थापक केन्द्रीय सदस्य म हुँ, संस्थापक अध्यक्ष चाहिँ हाम्रो अध्यक्ष केपी शर्मा ओली,
हजुर हजुर, संस्थापक अध्यक्ष।
उहाँ संस्थापक केन्द्रीय सदस्य म हुँ। त्यस कारणले गर्दाखेरि त
संस्थापक अध्यक्षज्यूलाई पनि युवा मान्न सक्यो हामीले, अब युवा नेता मान्न सक्यो।
इतिहास मान्न सकियो, इतिहास त भुलाउन सकिएन नि।
अहिले युवा चाहिँ हुनुहुन्न। उसो भए
युवा उमेरको हिसाबले युवा हुनुहुन्न, उमेरको हिसाबले म पनि युवा होइन।
विचारको हिसाबले कुराकानी गरौँ न। अध्यक्षज्यू तपाईँलाई के लाग्छ, यतिखेर युवा नेता मान्न सकिन्छ? त्यही भएर नै तपाईँहरूको चाहिँ मेन जुन छ नेतृत्व चेन्ज नभएको हो।
उमेरको हिसाबले राजनीति, उमेर पुग्यो त्यसकारण मैले स्वतः भन्ने होइन। राजनीति भनेको प्रतिस्पर्धा हो, प्रतिस्पर्धा हो र प्रतिस्पर्धामा पनि श्रेष्ठता कायम गर्ने हो, प्रतिस्पर्धामा पनि श्रेष्ठता कायम गर्ने हो।
हजुर
त्यस कारणले गर्दाखेरि उमेर पुग्यो म अध्यक्ष भइगएँ, उमेर पुग्यो म उपाध्यक्ष भइगएँ भने संसारको कुनै देशमा यस्तो चल हुन्छ?
हजुर,
अहिले देखिराख्नु भएको छ नि बहुरङ्गी रूप, हामी जेनजी दिनका दिनै नेता फेरिया छन्, ऊ होइन म हुँ, ऊ हो होइन भन्ने भएको छ।
जेनजी फेरिरहेको छ।
अनि चाहिँ वृद्धावस्थाको जेनजी भएका नेता भएको छ।
यो जेनजी यसरी जन्मिनुमा तपाईँहरू युवाको भूमिका छ नि सर, कसरी लिनुहुन्छ यसलाई?
अब युवाहरू भनेका सबभन्दा उत्साहित
उमेर समूह हो
उमेर समूह हो, केही गरौँ गरौँ लाग्ने उमेर समूह हो,
एकदम।
भविष्य राम्रो होस् भन्ने चाहने उमेर समूह हो, परिपक्वता पुगी नसकेको उमेर समूह।
हजुर,
त्यसैले गर्दा परिपक्वता पुगेको भए धेरै अल्लारे कुरा हुँदैन
म्याच्योर्ड कुरा आउँथ्यो।
हो। नभए के हुन्छ भने एक दिन एउटा कुरा गर्छन्, अर्को दिन अर्को कुरा गर्छन्,
विचार स्थायित्व हुँदैन।
स्थायित्व हुँदैन। यही हो अल्लारेपन।
अहिलेको यो नयाँ शक्ति, वैकल्पिक शक्तिलाई पनि त्यही भित्र क्याटेगोरीभित्र राख्न खोज्नु भएको तपाईँले?
अल्लारेपन त देखाएकै छ नि त, देखाएको छैन। कुनै दिन एउटा कुरा गर्छन्, अर्को दिन अर्को कुरा गर्छन्,
अर्को कुरा हुन्छ, राति नै अर्को कुरा हुन्छ यहाँ त,
छिन छिनमा कुरा फेर्ने
मध्यरातमै अर्को कुरा भइसक्छ यहाँनिर, भोलिपल्ट फेरि मिल्छ।
हो। त्यसका अल्लारे भनेको मैले यही हो, अल्लारे तरिकाले जिन्दगी चलाउँछु भन्ने हो भने सफल जिन्दगी हुँदैन। र राष्ट्र चलाउने भनेको त अल्लारेपनले अहिले युक्रेन देखिराख्नु भएको छ हो।
एकदम हो।
त्यस कारणले परिपक्व नेतृत्वले देश चलाउने हो। ऊभित्र भावना पनि हुनु पर्यो, क्रियाशीलता पनि हुनु पर्यो, समन्वयकारी भूमिका पनि हुनु पर्यो र राष्ट्रप्रति समर्पणको भावना पनि हुनु पर्यो र जनताको विश्वास प्राप्त गर्ने आधार पनि हुनु पर्यो।
अहिलेको सुशीला सरकारलाई तपाईँहरूले यो क्याटेगोरीभित्र राख्न मान्नुहुन्छ कि मान्नुहुन्न?
कहिलेकाहीँ केही कुरा फोकटमा पाइहालिन्छ। फोकटमा पाएको कुरालाई, दानमा पाएको कुरालाई त्यसको क्वालिटी हेर्ने कुरा चाहिँ हुँदैन।
सम्माननीय पूर्व न्यायाधीश जस्तो मान्छे हो नि, क्वालिटी छैन र भन्ने प्रश्न गर्नुभयो नि तपाईँले।
न्याय क्षेत्रमा क्वालिटी होला, राजनीतिक क्षेत्रमा क्वालिटी भएन।
खिलराज लेखमीले पनि त चलाएको हो नि त।
सिस्टम त स्वतः हो, चल्ने पनि हुन्छ नि त, स्वतः चल्ने हुन्छ नि।
अहिले तपाईँहरूले नयाँ सार्दै गरेको पनि त न्यायालयबाट नै अगाडि आउने कुराहरू सुनिरहेको छौँ त।
हामीले कसैलाई सारेकै छैनौँ, हामीले यति मात्र भनेका छौँ कि
सुशीला सरकारलाई राजीनामा दिनु, कल्याण श्रेष्ठलाई ल्याउने तयारी तपाईँहरूको भित्रभित्र भइरहेछ भन्ने।
कसलाई के लागेको छ मलाई थाहा छैन है, तर मैले हाम्रो पार्टीले र मैले पनि के कुरा भनिरहेको छु भने लगातार भन्दै आएको हुँ, संविधानको जगमा हरेक कुरा हुनु पर्यो।
हजुर,
संविधान बाधक छन् भने त्यो बाधालाई चाहिँ संविधान संशोधन गरेर फुकाउनु पर्यो
हजुर,
र अगाडि बढ्नु पर्यो। अगाडि ढिस्को देखेपछि त्यहीँ बसेर रुन थाल्ने होइन,
एकदम।
कि त ढिस्को पन्छाउनु पर्यो कि त वैकल्पिक बाटो रोज्नु पर्यो। है, ढिस्को देख्दै नदेख्ने, ढिस्कोलाई पन्छाउनको निम्ति लाग्दै नलाग्ने। अनि
अहिले के हात बाँधेर बसिया छ अहिलेको सरकार?
अब अहिलेको सरकार केही केही कुरा स्वाभाविक रूपमा चलिरहन्छ। तपाईँ अनसन बस्नुभयो भने
हजुर,
तपाईँको शरीरको अङ्ग चल्छ कि चल्दैन?
अनसन बस्दाखेरि त साइलेन्टै हुन्छ।
शरीरको हरेक अङ्गलाई चाहिँ तागत चाहिरहेको हुन्छ र त्यो चलिरहेकै हुन्छ। मुख चलाउनु भयो तागत चाहिन्छ, सास फेर्नुभयो तागत चाहिन्छ, आँखा झिम्काउनु भयो तागत चाहिन्छ, चाहिन्छ नि।
तागत सम्पन्न सरकार होइन नि त यो त, एउटा जिम्मेवारी मात्रै दिएको सरकार हो नि
त्यसै कारण त्यसैले गर्दाखेरि के हो भने, त्यसैले गर्दाखेरि अहिले के हो भने फाउमा आएको जेन्जीको टोपी ओढेको र स्वघोषित
सरकार।
सरकार।
भनेपछि तपाईँहरूको पनि सरकार त असफल भएको कारणले गर्दा जन्मिया हो नि त। के यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
एउटा कुरा मान्छौँ, असन्तुष्टि चुलिएकै हो,
एकदम कुशासन भएकै हो,
कन्ट्रोल गर्न नसकिएकै हो, सत्ता र सरकार फरक दिशामा गएकै हो,
जनतासँग तपाईँहरूको सम्बन्ध टाढेको पनि हो,
जनतासँगको सम्बन्ध टाढिएको होइन,
बिचौलिया बिचमा आएको हो।
असन्तुष्टि चाहिँ बढेकै हो र मूल रूपमा सामाजिक सञ्जालको कारण र अतृप्त चाहनाको चाङ, कल्पनाको चाङ यथार्थसँग
मेल खाँदैन उसो भए।
मेल नखाएकै कारणले गर्दाखेरि संसारमै कहीँ कतै भौतिक क्षति सरकारको, निजी क्षेत्रको र अर्ध सरकारी व्यावसायिकहरूको घराना यति क्षति त युक्रेन वारमा पनि भएको छैन जति चाहिँ त्यो दिन
हजुर, यो क्षतिलाई रोक्न छोडेर तपाईँहरू राजीनामा दिएर किन जानुभयो के?
राजीनामा दिएकै हो, राजीनामा दिएकै हो। राजीनामा दिएपछि पनि सबभन्दा धेरै क्षति भएकै हो र जसले क्षति गराए सिंहदरबार जलाउँछु भन्ने र सरकारी सम्पत्ति, निजी सम्पत्ति, सामूहिक सम्पत्ति, ऐतिहासिक पुरातात्विक महत्त्वका ठाउँहरू
हजुर,
र अझै रूपमा भन्ने हो भने नेपालको अर्थतन्त्रको ढाड भाँच्ने गरी, संरचनामाथि ढाड भाँच्ने गरी, राजनीतिक रूपमा ढाड भाँच्ने गरी गैर राजनीतिक तरिकाले कति स्वदेशी कति विदेशी लगानी सहित जे भयो पीडादायी भयो,
हजुर।
जति सम्झ्यो त्यति रुन मन लाग्छ।
सरले अनैतिक भन्नुभयो, यो त जनआन्दोलनको घोषणा गरिसकेको अवस्था छ नि।
कसले जनआन्दोलनको घोषणा गरेको थियो?
अहिलेको सरकारले जनआन्दोलनको घोषणा त्यो सम्झौता पनि भइसकेको छ।
आँखा चिम्लेर अर्थ पनि नबुझिकन के गर्न हुने के गर्न नहुने त्यो पनि नगरिकन जनआन्दोलनको घोषणा चाहिँ 23 गते भन्दा पहिला भएको थियो?
भएको थिएन।
थिएन, थिएन। कसरी जनआन्दोलन?
आवश्यकताको जनआन्दोलन हो नि सर, आवश्यकताले जन्माएको होइन।
आन्दोलन भइसकेपछि अनि जनआन्दोलनको घोषणा गरे र
सरसँग कुराकानी गर्दा 23 गतेको घटनालाई अलिकति समीक्षा गरिदिनुहोस्। भएको के थियो? तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, तपाईँहरू अभिभावक हुनुहुन्थ्यो त्यतिखेर,
सरकारले आवश्यक सूचना लिन नसकेको, नियन्त्रण गर्न नसकेको,
यो कमी कमजोरी चुकेको हो।
अब त्यो चाहिँ त देखियो नि, त्यो त देखियो नि, परिणामले नै देखियो नि, परिणामले देखियो।
तिनकुनेको घटनाबाट सिक्नु पर्दैन हजुरहरूले?
त्यतिखेर जम्मा तिनवटा माग उठाएको हो नि, हो।
एकदम
एउटा भ्रष्टाचारसँग जोडिएर, दोस्रो सुशासनसँग जोडिएर, तेस्रो सामाजिक सञ्जालसँग जोडिएर।
सञ्जाल प्रतिबन्ध
एउटा फुलको बिरुवा पनि भाँच्दिन भने हो कि होइन, लेखेर दिएको हो। शान्तिपूर्ण 23 गते शान्तिपूर्णै भयो।
एकदम
लेखेर स्वीकृति लिएको को कुरालाई आधार मान्ने हो भने,
त्यो आन्दोलन
आन्दोलनलाई चाहिँ अपहरण गरेर
घुसपेट गरियो।
घुसपेट गरेर कहाँ पुर्याइयो? र अझै भन्नुहुन्छ भने जसले आन्दोलन गर्छु त्यो त त्यो दिन उपस्थित पनि भएन, जसले लिखित स्वीकृति लियो ऊ त उपस्थित पनि भएन,
लिखित उपस्थित पनि नभएको अवस्थामा हो।
लिखित उपस्थित पनि भएन तिनी त। अर्कोतर्फ नवयुवा जुन जेनजी भनियो उनीहरूले त हाम्रो कार्यक्रम सकियो होइन, ध्यानाकर्षण हो, ध्यानाकर्षणको कार्यक्रम सकियो
भनेपछि सुरु भयो भन्न खोज्नु भएको
भनेपछि सुरु भएको हो नि, भनेपछि सुरु भएको आन्दोलन हाइज्याक भएको।
तपाईँहरूले त्यो अलिक छनक पाउनु भएन उसो भए
अब म त बाहिर बस्ने मान्छे,
यो हिंसातिर जाँदैछ भन्ने कुरा अब तपाईँकोहरूको समीक्षा पनि त भयो होला नि त यतिखेरसम्म हाम्रो
मलाई भन्नुहुन्छ भने हाम्रो अनुसन्धान जुन छ नि, गुप्तचर विभाग, त्यो 100मा 100% फेल भएको, 100मा 100% फेल भएको।
कामै गरेन त्यसले।
म त पुनर्संरचना गर्नुपर्छ र बेकामी नातागोता भर्ती गरेर तलब खुवाएर राज्यको लगानी खेर गइरहेको एउटा स्थिति हो। त्यसकारण
हजुरहरूको पार्टी सरकारमा हुने बेलामै भर्ती भयो।
को कुन बेला भर्ती भए छानबिन गर्दा भइहाल्छ, योग्य मान्छे राख्दा हुन्छ, नभए अयोग्यहरूलाई निकालिदिँदै हुन्छ। र नयाँ नयाँ राष्ट्रप्रति समर्पित र साँच्चै योग्य व्यक्तिहरू राख्नुपर्छ भन्ने हो। अब अहिले त कस्तो भयो भने सुरक्षा निकायमा सुरक्षा छ, अब आज कुनै अपराधी छ भोलि खेर सेल्युट खानुपर्ने स्थिति हुन्छ। राजनीति र अपराध दुइटै मिसिएर आएपछि के हुन्छ?
बढी त हजुरहरूको पार्टीमा देखिन्छ।
जहाँसुकै होस्, मैले जहाँसुकै होस्, राजनीति र अपराध छुट्याउनै पर्छ। नभए सबभन्दा बढी ठुलो अपराधी चाहिँ सबभन्दा चर्को कुरा गरेर अनि कता कता तालमेल मिलाएर राष्ट्रको बागडोर पनि उनीहरूकै हातमा जाने भयो भने
पार्टीभित्र यो कुरामा लालबाबु पण्डितले आवाज उठाउँछ कि उठाउँदैन?
अनि रोएर
पार्टीभित्र, बाहिर नजाउँ, अर्कोको पनि नजाउँ, तपाईँ व्यक्तिभित्र।
मैले आफूले पनि मेरो जीवन के छ सबले अध्ययन गर्दा हुन्छ।
तपाईँ खुला किताब मान्छे हो, त्यही त।
खुला किताब मान्छे हो, खुला किताब मान्छेले खुलै किताब राख्छ होला, कति कति लाग्छ कति लाग्दैन अलग कुरा हो, होइन? तर के हो भने राजनीतिक शुद्धताको निम्ति अनुशासित चाहिँ नागरिक, राजनीतिज्ञ र हरेक जिम्मेवारी प्राप्त व्यक्तिहरू अनुशासित हुनुपर्छ, आफ्नो कामप्रति गौरवान्वित हुनुपर्छ र जे जिम्मेवारी दिया छ त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। सक्कली कुरा गर्नुपर्छ, नक्कली कुरा गरेर समय बर्बाद गर्ने, लगानी बर्बाद गर्ने, जिम्मेवारी बिर्सिने, कर्तव्य बिर्सिने अनि कठपुतली जस्तो चाहिँ उभिएर त्यसको केही अर्थ छैन।
तपाईँ पारदर्शी मान्छे सर। यसपालि मानौँ ल उदाहरणको लागि चुनाव हुने भयो भने तपाईँले चुनाव गर्दा निर्वाचनले तोकेको भन्दा बाहेकको खर्च गरेर तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न? स्पष्ट भनिदिनुहोस् सर।
मेरो जिन्दगीमा मैले अहिलेसम्म तोकेको भन्दा बाहिर खर्च गरेको छैन।
तपाईँ क्लियर हुनुहुन्छ यस विषयमा?
मसँग पैसै छैन। अघि नै मैले तपाईँ आउँदाखेरि मैले भने मलाई लागे
तपाईँलाई सहयोग गर्ने मान्छे त होला नि सर, तपाईँलाई सहयोग गर्ने मान्छे त होला नि।
तल्लो स्तरकोले तल्लै स्तरको सहयोग गर्छ नि, जसको आर्थिक हैसियत कम छ उसले कमै सहयोग गर्छ नि। मलाई गरे, सहयोग गरेनन् भन्ने होइन, कसैले कुन दिन 4-5 लिटर तेल हालिदिन्थे, कसैले घरमा बोलाएर खाना खुवाउँथे, सानो टिम भयो भने खाना खुवाइदिन्थे, सामूहिक रूपमा पकाउनु हो भने कसैले तरकारी ल्याइदिन्थे, कसैले कुखुराको मासु पनि ल्याइदिन्थे,
टिममा काम थियो होइन, समूहमा काम थियो।
समूहमा गएर त्यहीँ खान्थे। अहिले भन्नुहुन्छ भने पनि म पैदल हिँड्छु, डेरामा बसेको छु,
अब चुनाव हुने भने लालबाबु पण्डित जस्तो मान्छे एमालेबाट कतिजना जति उम्मेदवार उठ्छन्? क्वेसन यो हो तपाईँहरू।
म जस्तै मान्छे त बिरलै उठ्छन्, बिरलै उठ्छन् र
भनेपछि एमाले पनि गाह्रै छ उसो भए एमाले भित्र पनि।
निर्वाचनको खर्चको सीमाभित्र बिरलैले खर्च गर्छन्। ढाडछल गर्नु कुरा अर्कै हो।
साँच्चीकै तपाईँलाई उठ्नुभन्दा उठ्न सक्ने अवस्था छ कि छैन सर, यति मात्रै भन्नुहोस् सर।
अब लगानीको हिसाबले उठ्न सक्ने स्थिति छैन।
तपाईँहरू जस्तो मान्छेले गिभअप गर्नुपर्ने कस्तो खालको राजनीति हुँदै गयो?
अब हुने खाने आर्थिक रूपले बलिया बाङ्गा, अझै भन्ने हो भने लुटलाट गर्न सक्ने
एकदम हो।
र ढाडछल गर्न सक्नेहरूले बढी प्राथमिकता पाउँदै गए।
अहिले पनि निरन्तरता छ तपाईँहरूको भित्र। खुल्ला भन्नुहोस् हजुरले, के लाग्छ हजुरलाई?
अब मैले सबैको कुराको जिम्मेवारी मैले लिने कुरा भएन। म के गर्छु मेरो जिम्मेवारी लिन्छु, मेरो सहभागिता जहाँ हुन्छ त्यसको
तर हजुर बसेको संस्था, तपाईँ बसेको संस्था पनि त सफा हुनु पर्यो नि सर। फोहोर ठाउँमा बस्यो भने हजुरलाई पनि हिलो लाग्दैन।
दैनिकी सफा पनि भइरहेको हुन्छ। हामी देख्छौँ नि, नित्य कर्म त गरिरहेको हुन्छौँ नि, प्रयास गरिरहेका
तपाईँहरू जस्तो सर 50औं वर्ष यहाँ सुन्नुहोस् है,
हुन्छौँ, प्रतिफल कति आउँछ भन्ने कुरा चाहिँ
5 दशक अथवा 6 दशक लामो राजनीति गर्दा पनि तपाईँहरू शुद्ध हुन सक्दैन भने नयाँबाट कसरी आशा गर्नु?
अब कहिलेकाहीँ केही केही कुराहरू चाहिँ हामीले चीनमा चाहिँ कोरोना आयो भनेपछि हामी त टाढा छौँ, हिमाल छ, हिमालबाट कटेर कोरोना आउँदैन भन्ने थियो,
आउँदैन भने जस्तो आयो, कहाँ कहाँबाट आयो।
तर आयो नि। आयो भनेपछि कति डर भयो आफ्नै परिवारमा र आफूलाई लाग्दाखेरि अनि सुरक्षित भएर जाँदाखेरि अब आयो भनेर चाहिँ डराएर हुन्छ?
एकदम
हुँदैन नि। त कतिपय कुरा के हुन्छ भने चाहेर पनि कन्ट्रोल गर्न सकिँदैन, चाहेर पनि कन्ट्रोल गर्न सकिँदैन।
यो सबै ठाउँको प्र्याक्टिस हो कि नेपालको मात्रै?
पछौटेपन भएका ठाउँहरू
विकसित मुलुकहरूमा यस्तै हो होइन, विकास हुँदै गरेको मुलुकमा।
छ, त्यस्तो देखिन्छ।
एकदमै महत्त्वपूर्ण संवाद राखिदिनु भयो, यति महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, सरसँग एकदमै राम्रो गहिरो कुराकानी भयो। आगामी दिनमा पनि फेरि हामी पुनः विभिन्न किसिमका चाहिँ छलफल गर्ने नै छौँ। समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।